राजनीतिक दलहरूको नेतृत्वमा अक्सर महिला देखिँदैनन्। मूल नेतृत्वमा पुरुषहरूकै हालीमुहाली चल्दै आएको छ। पदाधिकारी तहमा पुगेका महिलाहरू पनि कार्यकारी भूमिकामा हुँदैनन्, सहायक जिम्मेवारीमा सीमित गर्ने गरिएको छ। यसै साता नेकपा एमालेको 11औं महाधिवेशन हुँदैछ। एमालेको नेतृत्वका लागि पनि महिला नेत्रीहरू अघि सरेका छैनन्, बरु पदाधिकारी हुने दौडमा भने केही महिला नेताहरू देखिएका छन्। एमाले वृत्तमा चलिरहेको चर्चा अनुसार अहिलेसम्म 8 जना महिला नेत्रीहरू पदाधिकारीका लागि आकांक्षी छन्। अहिले पनि एमालेको उपाध्यक्ष रहेकी अष्टलक्ष्मी शाक्य, सचिवमा पद्मा अर्याल सहित केन्द्रीय सदस्य डाक्टर बिन्दा पाण्डे, जुली कुमारी महतो, रचना खड्का, ज्वाला कुमारी शाह र रामकुमारी झाँक्री पदाधिकारीमा जाने तयारीमा छन्। फेरि विधान परिमार्जन नभएमा एमालेको पदाधिकारीको संख्या 15 हुनेछ, जसमा अध्यक्ष, महासचिव बाहेकका पदमा महिला नेत्रीहरूले आकांक्षा देखाएका छन्। पार्टी विधानमा पदाधिकारीमा कम्तीमा एकजना महिला अनिवार्य गरिएको छ। अध्यक्षमै प्रतिस्पर्धा गर्ने योजनामा रहेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नै रोकिदिएपछि नेतृत्वमै अन्य महिला नेत्रीहरूको दाबी देखिएको छैन। खास गरेर उपाध्यक्ष, उपमहासचिव र सचिव हुन चाहनेहरूको संख्या भने आधा दर्जन देखिएका छन्। 2048 सालदेखि एमालेको सक्रिय राजनीतिमा लागेकी अष्टलक्ष्मी शाक्य चितवनको 10औं महाधिवेशनबाट दोस्रो पटक उपाध्यक्ष भएकी थिइन्। पाँचौं महाधिवेशनपछि केन्द्रीय सदस्य निर्वाचित भएकी उनी 2071 सालको नवौं महाधिवेशनमा पहिलो पटक उपाध्यक्ष चुनिएकी थिइन्। 72 वर्षीय शाक्य एमालेको 11औं महाधिवेशनमा पनि केन्द्रीय उपाध्यक्ष हुने चर्चा चलेको छ। शाक्यको मनसाय बुझ्दा 70 वर्ष नागेका बिदा हुँदा आफू पनि अभिभावकीय भूमिकामा रहने बताउँछिन्। तर अध्यक्ष ओलीले विधान संशोधन गरेर 70 वर्षीय उमेर हद हटाइसकेका छन्। त्यसैले 11औं महाधिवेशनमा अध्यक्षका दावेदार वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको प्यानलबाट शाक्य पुनः उपाध्यक्षमा दोहोरिने सम्भावना छ। पदाधिकारीमा दोहोरिन सक्ने अर्की नेत्री हुन् पद्मा अर्याल। अर्याल 2070मा एमाले स्याङ्जा जिल्ला अध्यक्ष भएकी थिइन्। वामदेव गौतमले एमाले छोडेपछि अध्यक्ष ओलीको विश्वासिलो पात्र उनी यसपटक उपाध्यक्ष हुन चाहन्छिन्। ओली नेतृत्वको प्यानलबाट उपाध्यक्ष नपाए उपमहासचिव बन्ने तयारीमा छिन्। 10औं महाधिवेशनमा अर्याल 1800 मतसहित सचिवमा निर्वाचित भएकी थिइन्। पहिले वामदेव गौतम समूहमा रहेकी उनी अहिले भने ओलीको विश्वास पात्र मध्ये एक हुन्। त्यसैले पनि अर्याल पदाधिकारी हुने निश्चित जस्तै छ। पाए उपाध्यक्ष नभए उपमहासचिवमा अर्यालको चाहना देखिएको छ। यस्तै एमालेकी बौद्धिक नेत्री एवं स्थायी कमिटी सदस्य बिन्दा पाण्डे पनि यसपटक पदाधिकारीमा उम्मेद्वार हुन सक्ने देखिएको छ। विद्यार्थी आन्दोलनबाट उदाएकी पाण्डे अध्यक्ष ओलीको खरो आलोचक हुन्। ओलीलाई नेतृत्वबाट विदा गर्नुपर्ने बताउँदै आएकी उनी पोखरेल प्यानलबाट उपाध्यक्ष, उपमहासचिव वा सचिव मध्ये एक पदमा उम्मेद्वार हुनेछन्। यदि अष्टलक्ष्मी शाक्य उम्मेद्वार नभएको खण्डमा पोखरेल प्यानलबाट पाण्डे उपाध्यक्षको उम्मेद्वार हुने देखिन्छ। शाक्यले दोहोऱ्याउने इच्छा राखेमा उपमहासचिव वा सचिव मध्ये एकमा उनी हुनेछिन्। एमालेकी युवा नेत्री रचना खड्का पनि पदाधिकारीमा दाबी गरिरहेकी नेत्री हुन्। नवौं महाधिवेशनमा 28 वर्षकै उमेरमा सबैभन्दा कान्छी युवा केन्द्रीय सदस्य भएकी खड्का 10औं महाधिवेशनमा पनि केन्द्रीय सदस्यमा दोहोरिएकी थिइन्। 11औं महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको प्यानलबाट केन्द्रीय सचिवमा आउने तयारी उनको छ। 40 वर्ष पनि नपुगेकी रचनालाई युवा पंक्तिको प्रतिनिधित्वका रूपमा पदाधिकारीमा उम्मेद्वार बनाउने योजना पोखरेलले बनाएका छन्। त्यसैगरी जुलीकुमारी महतो पनि पदाधिकारीमा दाबी गर्ने अर्की महिला नेत्री हुन्, तर उनी अहिलेसम्म कुनै समूहमा खुलेकी छैनन्। पोखरेलतिर खुल्न सक्ने चर्चा पनि छ। यद्यपि उनी ओली समूहसँग पनि संवादमै छिन्। नेकपा विभाजन भएपछि माओवादी छोडेर एमाले रोजेकी ज्वालाकुमारी शाहले पनि यसपटक सचिव पदमा दाबी गरेकी छन्। 3 पटक मन्त्री भइसकेकी उनलाई अध्यक्ष केपी शर्मा ओली निकट मानिन्छ। मधेस र महिलाको प्रतिनिधित्व गराउन ओलीले उनलाई सचिवमा उम्मेद्वार बनाउन सक्ने चर्चा चलिरहेको छ। 11औं महाधिवेशनबाट पदाधिकारीमा आउन सक्ने अर्की चर्चित नेत्री हुन् रामकुमारी झाँक्री। उनी सचिवको आकांक्षी हुन्। उनले आफ्नो आकांक्षा खुलेरै सार्वजनिक गरेकी छैनन्, तर उनी निकटहरूका अनुसार सचिवका लागि दाबी गर्ने योजना बनाएकी छन्। नेकपा एमाले विभाजन भएपछि माधव नेपाल समूहमा लागेकी थिइन्। नेकपा एकीकृत समाजवादीमा लागेर सहरी विकास मन्त्री भएकी उनी पार्टीको सचिव समेत थिइन्। तर एकीकृत समाजवादीको 10औं महाधिवेशनबाट उनी पार्टीको उपाध्यक्षमा पराजित भइन्। समाजवादीले माओवादी केन्द्रसँग एकता गरेपछि झाँक्री एमालेमा फर्किएकी छिन्। एमाले उनलाई सचिव बनाउन सक्ने चर्चा पनि छ। एमालेमा फर्किएपछि उनी ओली समूहमा खुलेकी छन्। कुनै बेला ओलीको चर्को आलोचना गर्ने उनी अहिले उनैसँग नजिक भएकी छन्। तर भर्खरै एमालेमा प्रवेश गरेका कारण ओलीले उनलाई विश्वास गर्नेमा शङ्का पनि छ। तर फरक दलबाट फर्किएकाहरूलाई पनि एमालेमा जिम्मेवारी ठाउँ दिने गरिएको सन्देश दिने गरी ओलीले झाँक्रीलाई समेट्न सक्ने चर्चा पनि भइरहेको छ। यसबाहेक पूर्व शिक्षा मन्त्री विद्या भट्टराई र युवा नेत्री उषा किरण तिमल्सेनालाई पनि एमालेको पदाधिकारीमा आउन सक्ने महिला नेताका रूपमा हेरिएको छ। तर उनीहरूले खुलेर आफ्नो आकांक्षा व्यक्त गरिसकेका छैनन्।